साँच्चै नै नेपाली चलचित्र क्षेत्रमा कुनै पनि हिरोले बबाल कमब्याक गर्न चाहन्छ भने विराज भट्टले जस्तो कमब्याक गरेर देखाओस् यार। लामो समयपछि विराज भट्टले कमब्याक गरेका छन्। बाह्र गाउँले धमाका मचाइसकेपछि अब बाह्र गाउँभन्दा बब्बर शेर फिल्म राम नाम सत्य आउँदैछ, जसको चर्चा यति बेला यति धेरै भएको छ, यति धेरै भएको छ, भारतमा होइन देश विदेशमा चलचित्रको चर्चा हुन थालेको छ। अझै भन्नुपर्दा पोस्टर हेर्दाखेरि मैले पनि सोचेको थिइनँ यो फिल्म यति जबरजस्त होला भनेर। जब टिजर आयो नि, टिजरले त साँच्चै नै मुटुको धड्कन हल्लायो, ढक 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 पारिदियो र युट्युबको अल्गोरिदम पनि पुरै ककडा कुकडुक कडाक कुडुक पारेर हल्लाउन सफल भएको छ। कसरी हल्लाएको छ, कति भ्युज पाएको छ आजको दिनसम्म, यानि टिजर सार्वजनिक भएको बल्ल आज 2 दिन त भयो नि, कति भ्युज पाउन सफल भएको छ, कति लाइक छन्, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। र फिल्मले कतिको फाड्ला, टिजरको चर्चा कहाँ कहाँ भएको छ त, यसै विषयमा पनि मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेपाली चलचित्र क्षेत्रमा एक्सन फिल्म भन्ने बित्तिकै विराज भट्टको नाम पहिलो आउँछ, किन भन्दा उनको स्वर पनि वजनदार छ, एक्सन पनि तगडा छ। हुन त उनले नेपाली चलचित्र क्षेत्र मात्रै होइन, भोजपुरी चलचित्र क्षेत्रमा पनि एक लौटु रूपमा राज गर्न सफल भएका थिए। भोजपुरी क्षेत्रका मयुम भने मैका लाल हिरो पनि विराज भट्टलाई देखेपछि थर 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 काम्छन्। भनेपछि विराज भट्टको पावर कस्तो छ त्यो तपाईँहरूले अनुमान पनि लगाउन सक्नुहुन्न। विराज भट्ट भनेका डेन्जर हुन्, खुङखार हुन्, खतरनाक हुन्, नेपाली चलचित्र क्षेत्रका राजा हुन् भन्दा फरक नपर्ला, त्यो पनि एक्सनको। र यति बेला उनको आउँदै गरेको चलचित्र राम नाम सत्यको एकदमै चर्चा भइरहेको छ। चलचित्रको टिजर 2 दिन अगाडि युट्युबमा सार्वजनिक भएको थियो। सार्वजनिक भएको टिजरले अहिलेसम्म 4,60,000 बराबरको भ्युज पाउन सफल भइसकेको छ। त्यसै गरी लाइक र कमेन्टकै कुरा गर्ने हो भने अहिलेसम्म 27K like र 3.2 चाहिँ कमेन्ट आइरहेको छ। भनेपछि धमाका भएको छ, आगो भएको छ, पटाका भएको छ। विशेष गरी होइन चलचित्रको टिजरभित्र जुन एक्सन छ नि, त्यो एक्सनले साउथको फिल्महरूलाई समेत फ्लप खुवाउने देखिएको छ है। साउथका ठुल्ठुला कलाकारहरूको समेत सातो पुत्लो जान सक्ने सम्भावना बोकेको यो टिजर छ। र विशेष गरी भारतका युट्युबरहरूले पनि होइन टिजरको भयङ्कर चर्चा तारिफ गरेका छन् है। देश विदेशमा चलचित्रको टिजरको एकदमै चर्चा भइरहेको छ। जहाँसुकै यति बेला होइन एउटै फिल्मको चर्चा छ के, त्यो हो राम नाम सत्य। भनेपछि विराज भट्टको होइन राम नाम सत्यले नेपाली चलचित्र क्षेत्र पुरै थर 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 हल्लाएर होइन बक्स अफिसमा राज गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। जुन दिन यो फिल्म हलमा लाग्छ नि त्यो दिन कुन किसिमको धमाका हुन्छ त्यो चाहिँ भन्नै सकिन्न यार। यस्तो धमाका हुन्छ, यस्तो धमाका हुन्छ, साँच्चै नै धमाकाको समेत सातो पुत्लो जाने सम्भावना प्रबल मात्रामा देखिएको छ। सोच्नुहोस्, ट्रेलरले यति ठुलो धमाका मचाए, फिल्मले कस्तो गर्ला त, बबाल गर्छ बबाल भनेर अनुमान लगाउन सकिन्छ। यदि तपाईँहरू पनि विराज भट्टको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।